मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यतर्फ मोरङमा 11 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभातर्फ 8 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मोरङमा प्रतिनिधि सभा सदस्य 6 र प्रदेश सभा सदस्य 12 गरी जम्मा 18 पदको लागि निर्वाचन हुँदैछ। यसैगरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन कार्यक्रम अनुसार बुधबार उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गरिएको छ। पार्टीगत उम्मेदवारी दिनेहरूले पार्टीको निर्वाचन चिन्ह पाउने कानुनी व्यवस्था रहेको छ। स्वतन्त्र उम्मेद्वारहरूले उनीहरूले रोजेको निर्वाचन चिन्ह पाउने व्यवस्था छ। स्वतन्त्र उम्मेद्वारहरूलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन चिन्ह वितरण गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो।
निर्वाचन आयोगको कार्यसूची अनुसार आज उम्मेदवारहरूको मनोनयन फिर्ता लिने थियो 10 बजेदेखि 1 बजेसम्म। अनि त्यस पछाडि चाहिँ अहिले 4 बजेदेखि 7 बजेसम्म राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह वितरण गर्ने कार्यतालिका रहेको छ। राजनीतिक दलहरूलाई तोकिएकै चुनाव चिन्ह दिइसकेका छौँ। आफ्नो इच्छा अनुसार चाहिँ निर्वाचन चिन्ह रोज्नु भएको छ।
उम्मेद्वारहरूले निर्वाचन चिन्ह पाए पनि कार्तिक 17 गतेपछि मात्र निर्वाचनको प्रचार प्रसार गर्न पाइने निर्वाचन आचार संहितामा उल्लेख भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। मोरङमा प्रतिनिधि सभातर्फ 108 जना उम्मेद्वार कायम भएका छन् भने प्रदेश सभातर्फ 119 जना उम्मेद्वारहरू कायम भएका छन्।